ल विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई फेरि क्यास फ्लो स्टेटमेन्ट चाहिँ कसरी गर्ने भन्ने कुरा सिकाउँछु र आज हामीले गर्ने मेथड भनेको इन्डाइरेक्ट मेथडबाट गर्ने हो है। आज हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ तर इन्डाइरेक्ट मेथडबाट चाहिँ बनाउँछौँ। इन्डाइरेक्ट मेथडबाट नै सिक्ने, कहिलेकाहीँ इन्डाइरेक्ट मेथडबाट पनि आउन सक्छ है। र यो क्वेसन म त्यही अस्मिता पब्लिकेसन भन्ने चाहिँ ओल्ड क्वेसन ब्याङ्कबाट लिएको छु र हाम्रो क्वेसन नम्बर 64 मा आएको छ अनि 2080 GIE set B भनेर दिएको छ है। अनि हाम्रो क्वेसन यस्तो छ, यहाँ sales revenue, cost of goods sold, gross profit, office expenses, selling expenses, interest on debenture, premium on redemption of debenture, depreciation on furniture भन्ने छ अनि नेट प्रफिट दिएको छ। त्यस्तै गरेर हाम्रो ब्यालेन्स सिटसँग सम्बन्धित इन्फर्मेसन यहाँ छ। फर्निचर छ, investment, debtor, inventory, share capital, 10% debenture, expenses due, creditor, bank balance छ है। अनि यसको साथसाथै एडिसनल इन्फर्मेसन पनि दिएको छ। फर्निचर हामीले 30,000 को सोल्ड गरेका छौँ र 1,70,000 को पर्चेज गरेका छौँ। त्यस्तै गरेर डिभिडेन्ड तिरेका छौँ 40,000 को। यति हाम्रो क्वेसन दिएको छ र यसको आधारमा हामीले के गर्ने त इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाउने। विद्यार्थी भाइ बहिनीहरू, हामीले इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाउनु भनेको अपरेटिङ एक्टिभिटिजको मात्रै इन्डाइरेक्ट मेथड हुन्छ है। इन्भेस्टिङ र फाइनेन्सिङको मेथड भनेको त्यही पुरानै मेथड हुन्छ, एउटा मात्रै मेथड हुन्छ, जुन म चाहिँ तपाईहरूलाई अघि नै डाइरेक्ट मेथडवालामा चाहिँ लेखाइसकेको छु है। त्यसकारण इन्भेस्टिङ र फाइनेन्सिङलाई त्यही तरिकाबाट गर्नुहोला, खालि अपरेटिङमा मात्रै हाम्रो मेथड के हुन्छ, चेन्ज हुन्छ। अब हामीले इन्डाइरेक्ट मेथडबाट अपरेटिङ एक्टिभिटिजको गरौँ है। र अपरेटिङ एक्टिभिटिज गर्नको लागि इन्डाइरेक्ट मेथडबाट सबभन्दा पहिला हामीले नेट प्रफिट चाहिन्छ है। नेट प्रफिट हाम्रो क्वेसनमा हेर्नुहोस् त, नेट प्रफिट कहाँ छ त, यहाँ छ है। नेट प्रफिट हामीले यहाँ लेख्ने, सबभन्दा पहिला नेट प्रफिट लेखिदिने। यसको जुन स्टेपहरू छ हामीले जान्नुपर्छ है। यसको स्टेपहरू, फर्मेटहरू म चाहिँ योभन्दा अघि नै हालिसकेको छु, त्यसलाई तपाईहरू हेर्नुहोला है। सबभन्दा पहिला नेट प्रफिट आयो, त्यसपछि यसमा हामीले के जोड्छौँ त, non operating and non cash expenses अथवा लसेसहरू है। यदि हामीले non operating non cash expenses गरेका छौँ, लसेसहरू भएको छ भने त्यसलाई यसमा जोड्ने है। जस्तो हाम्रो फर्निचरमा डिप्रिसिएसन भएको छ, गुडविल रिटर्न अप भएको छ, प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अप भएको छ, discount on issue of share return up भएको छ, यस्तो छ भने हामीले के गर्ने, यसमा जोड्ने। यससँग सम्बन्धित हामीले यसबाट खोजौँ त। यसबाट खोज्दाखेरि हामीले यहाँ भेटेका छौँ दुईटा है, एउटा premium and redemption of debenture, अर्को डिप्रिसिएसन, दुईवटा आइटम हामीले पत्ता लगायौँ है। अनि दुईटैलाई हामीले के गर्ने, यहाँ लेख्ने है, दुईटैलाई लेख्ने, एक आपसमा जोडेर यहाँ लेख्ने, अनि यो दुईटै पनि जोड्ने, टोटल हाम्रो 1,50,000 आउँछ है। अनि यो स्टेप हाम्रो के हुन्छ, पुरा हुन्छ। त्यसपछि पालो आउँछ, हामीले लेस गर्ने पालो आउँछ। हामीले कसलाई लेस गर्ने, non operating gain and income छ भने हामीले के गर्ने त, लेस गर्ने। नन अपरेटिङ गेन अथवा इन्कम भन्नुको मतलब जस्तो हामीले कुनै फिक्स एसेट्सहरू बिक्री गर्दाखेरि हाम्रो गेन भएको छ भने त्यसलाई लेख्ने। त्यस्तै गरेर हामीले डिभिडेन्ड रिसिभ्ड गरेका छौँ, हामीले इन्ट्रेस्टहरू रिसिभ्ड गरेका छौँ भने यस्ता किसिमका चाहिँ शीर्षकहरू छन् भने लेख्नुपर्छ। अब यससँग सम्बन्धित हामीले यो क्वेसनमा हेरौँ त, माथिबाट तलसम्म हेरौँ त, यस्तो किसिमको इन्कम अथवा गेन छ कि छैन। ल यहाँ हेर्दाखेरि यस्तो किसिमको कुनै गेन अथवा इन्कम छैन है। नन अपरेटिङ इन्कम अथवा गेन छैन भने हामीले ड्यास गर्ने, यहाँ टोटल एमाउन्टको ठाउँमा ड्यास गर्ने, अनि त्यही 1,50,000 यहाँ पनि आयो, यसको नाम दिने fund from operation. Fund from operation आइसकेपछि अब हामीले यहाँ एड गर्ने, यहाँ लेस गर्ने। यहाँ हामी कसलाई एड गर्छौँ, डिक्रिज इन करेन्ट एसेट्स। यदि हाम्रो करेन्ट एसेट्स डिक्रिज भएको छ, घटेको छ भने जोड्ने, अथवा इन्क्रिज इन करेन्ट लाइबिलिटिज, अथवा हाम्रो करेन्ट लाइबिलिटिज इन्क्रिज भएको छ, बढेको छ भने पनि हामीले जोड्ने है। त्यस्तै गरेर चार लाइन छोडेर फेरि हामीले तल लेस गर्ने। यो एड र लेस एकैचोटि गरौँ है। एकैचोटि गर्दाखेरि के हुन्छ भन्दाखेरि अलिकता यसमा भर्न सजिलो हुन्छ हैन। कहिलेकाहीँ के हुन्छ, करेन्ट एसेट्स बढेको हुन्छ एउटामा, अर्को चाहिँ घटेको हुन्छ। हामीले एकचोटि लेखिसकेपछि फेरि खोज्नुपर्छ, त्यसकारण एकैचोटि गर्दाखेरि के हुन्छ, छिटो हुन्छ अनि छुट्ने चान्स पनि हुँदैन। त्यसकारण दुइटैलाई लेखिहालौँ है। अनि लेसमा के लेख्छौँ? यसको उल्टो लेस हुन्छ है। जस्तो हाम्रो करेन्ट एसेट्स बढेको छ भने लेसमा लेख्ने, हाम्रो करेन्ट लायबिलिटिज घटेको छ भने लेसमा लेख्ने है। अब यससँग सम्बन्धित शीर्षकहरू हाम्रो क्वेसनमा के के छन् हामीले लेख्यौँ र यो कहाँ हुन्छ भन्दाखेरि ब्यालेन्स सिटको इन्फर्मेसनमा हुन्छ। हाम्रो ब्यालेन्स सिटको इन्फर्मेसन यहाँ दिएको छ है। अब यसभित्र त्यस्ता किसिमका शीर्षकहरू भेटिन्छन् भने लेख्ने है। अब यहाँ हेर्दा करेन्ट एसेट्स पहिलो डेप्टर छ। डेप्टर के भएको छ? 2,25,000बाट घटेको छ है। कति भएछ? 1,75,000। यो डिक्रिज भएको छ। डिक्रिजलाई हामीले कहाँ लेख्ने? यहाँ लेख्ने। Decrease in current assets है। डिक्रिज इन करेन्ट एसेट्स यहाँ लेख्ने, डिक्रिज इन डेप्टर भनेर नाम दिने है। डेप्टर भन्ने करेन्ट एसेट्स हाम्रो घटेको छ, डिक्रिज इन डेप्टर भनेर यहाँ लेख्ने। कति रुपियाँ घटेछ? 50,000 रुपियाँ है। 50,000 हाम्रो घटेको छ, यहाँ लेख्ने। त्यसपछि अर्को हाम्रो करेन्ट एसेट्समा के छ त? इन्भेन्ट्री छ। इन्भेन्ट्री हाम्रो वृद्धि भएको छ, इन्क्रिज भएको छ। करेन्ट एसेट्स इन्क्रिज हुन्छ भने कहाँ लेख्ने? यहाँ लेसमा लेख्ने है। त्यसकारण यसलाई हामीले इन्क्रिज इन इन्भेन्ट्री भनेर यो पनि 50,000 ले इन्क्रिज भएको छ, 50,000 नै यहाँ देखाउने है। त्यसपछि अब करेन्ट एसेट्स हेर्नुहोस् त, करेन्ट एसेट्स छैन। अब एक्सपेन्सेस ड्यू छ, यो करेन्ट लायबिलिटिज हो है। करेन्ट लायबिलिटिजमा एक्सपेन्सेस ड्यू पहिलो छ, यसमा के भएको छ? 25,000बाट घटेर 15,000 भएको छ। करेन्ट लायबिलिटिज घटेको छ, लायबिलिटिज डिक्रिज वाला कहाँ लेख्छौँ त? यहाँ लेख्छौँ, यसमा लेसमा लेख्छौँ है। त्यसकारण डिक्रिज इन एक्सपेन्सेस ड्यू भनेर चाहिँ 10,000 रुपियाँ हामीले देखाउने। कति रुपियाँ घटेको छ त? यहाँ 10,000 को घटेको छ, 10,000 रुपियाँ देखाउने। त्यसपछि अर्को लायबिलिटिज हाम्रो क्रेडिटर छ। क्रेडिटर के भएको छ? 1,30,000बाट बढेर 1,70,000 भएको छ। यो क्रेडिटर हाम्रो बढेको छ है। लायबिलिटिज बढ्यो भने कहाँ लेख्ने त? एडमा लेख्ने। त्यसकारण हामीले इन्क्रिज इन क्रेडिटर भनेर यहाँ लेख्ने। यो कति रुपियाँले बढेको छ भन्दाखेरि 40,000 ले बढेको छ है। यसरी हामीले यो क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्सलाई लेख्दैनौँ है, यसलाई छोड्नुपर्छ। भले यो हाम्रो करेन्ट एसेट्स भए तापनि यसलाई छोड्नुपर्छ है। अब हाम्रो करेन्ट एसेट्स लायबिलिटिजको कुरा सिद्धियो। अब यिनीहरूको हामीले ब्यालेन्सिङ गर्ने है। यो करेन्टवाला हामीले के गर्ने? एक आपसमा जोडेर यहाँ लेख्ने अनि यसमा यसलाई जोडेर यहाँ देखाउने। त्यस्तै गरेर यो लेसवाला पार्ट पनि हामीले एक आपसमा जोड्ने अनि यहाँ लेख्ने। त्यसपछि यसबाट यसलाई माइनस गर्ने, घटाइदिने अनि बच्यो हाम्रो 1,80,000 रुपिज है। 1,80,000 रुपियाँ यो बच्यो। अनि यो नै हाम्रो के हो त? Net cash flow from operating activities हो है। यसरी हामीले इन्डाइरेक्ट मेथडबाट cash flow from operating activities निकाल्न सक्छौँ है। हामीले सबैभन्दा पहिला नेट प्रफिट लेख्ने। नेट प्रफिट लेखिसकेपछि त्यसमा हामीले के जोड्ने त? नन अपरेटिङ एक्सपेन्सेस लसेस छ भने हामीले जोड्ने अनि त्यसबाट के घटाउने? नन अपरेटिङ इन्कम गेन छ भने हामीले लेस गर्ने। त्यसपछि हाम्रो फन्ड फ्रम अपरेसन आउँछ। फन्ड फ्रम अपरेसन आइसकेपछि decrease in current assets, increase in current liabilities छ भने फेरि त्यसमा जोड्ने, increase in current assets, decrease in current liabilities छ भने लेस गर्ने। यसरी हामीले यसलाई पत्ता लगाउन सक्छौँ अथवा इन्डाइरेक्ट मेथडबाट यसरी क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्छौँ है। अब हामीले अपरेटिङ एक्टिभिटिजको नेट भ्यालु निकालिसकेपछि अब हाम्रो पालो आउँछ इन्भेस्टिङ र फाइनेन्सिङको है। अब हामीले इन्भेस्टिङ एक्टिभिटिज गरौँ है। इन्भेस्टिङ एक्टिभिटिज हामीले त्यही पुरानो तरिकाबाट गर्ने। यदि हामीले फिक्स एसेट्स र इन्भेस्टमेन्टहरू पर्चेस गरेका छौँ भने माइनसमा, फिक्स एसेट्स र इन्भेस्टमेन्ट सेल गरेका छौँ भने प्लसमा भ्यालु देखाउने है पुरानै तरिकाबाट। ल अब यसको लागि हामीले ब्यालेन्स सिटको एसेट्समा हेर्ने के छ त हाम्रो फिक्स एसेट्स र एडिसनल इन्फर्मेसन हेर्ने है, दुइटै हेर्ने। यसमा फिक्स एसेट्स सबभन्दा पहिला फर्निचर भनेर दिएछ अनि यसको बारेमा एडिसनल हेर्दा एडिसनल पनि दिएछ। एडिसनलमा भनेछ फर्निचर हामीले सोल्ड गरेछौँ 30,000 को है। सोल्ड गरेका छौँ भने सेल अफ फर्निचर भनेर देखाइदिने। यसलाई सेल अफ फर्निचर भनेर हामीले 30,000 को बिक्री गरेछौँ, फर्निचर बेच्दा पैसा आउँछ, यहाँ चाहिँ प्लसमा देखाइदिने है। त्यस्तै गरेर यही क्वेसनमा के भनेछ पर्चेस्ड रुपिस 1,70,000 है। हामीले यो फर्निचर 1,70,000 को खरिद पनि गरेका छौँ, खरिद गरेका छौँ भने यसलाई पनि लेख्ने। यसलाई हामी के लेख्ने? पर्चेज अफ फर्निचर भनेर चाहिँ 1,70,000 माइनसमा देखाउने। हामी फर्निचर पर्चेज गर्छौँ भने पैसा जान्छ, माइनस देखाइदिने। त्यसपछि अर्को फिक्स एसेट्स यहाँ छैन, अर्को इन्भेस्टमेन्ट छ है। इन्भेस्टमेन्टमा यहाँ एडिसनल कुनै इन्फर्मेसन छैन। इन्भेस्टमेन्टको भ्यालु यहीँबाट घटेर बढेको आधारमा पर्चेज गरेको अथवा सेल गरेको निकाल्ने है। इन्भेस्टमेन्ट पहिला 2 लाखको थियो, अहिले बढेर 2,50,000 भएको छ। यसको मतलब 50,000 हामीले फेरि इन्भेस्टमेन्ट गरेका छौँ। फेरि इन्भेस्टमेन्ट गरेका छौँ भने पैसा फेरि जान्छ है। त्यसलाई हामी के भनेर लेख्ने भन्दाखेरि पर्चेज अफ इन्भेस्टमेन्ट भनेर लेख्ने। कति बढेको छ? 50,000 बढेछ, 50,000 माइनस गर्ने है। यो पनि भयो। अब यसमा अरू कुनै इन्फर्मेसन छैन इन्भेस्टिङमा आउने। हामीले यसको नेट भ्यालु निकालिदिने, यो प्लस यो माइनस माइनस गर्दा 1,90,000 हाम्रो माइनसमा भ्यालु आयो है। यसलाई हामी के नाम दिने? क्यापिटल बी भन्ने। अनि यसको नाम के हो? Net cash flow from investing activities. यसरी यो निकाल्ने। त्यसपछि फाइनेन्सिङ एक्टिभिटिजमा आउने। फाइनेन्सिङ एक्टिभिटिज निकाल्नको लागि पनि त्यही पुरानै तरिका छ है। हामीले के गर्ने भन्दाखेरि ब्यालेन्स सिटको लाइबिलिटिजमा हेर्ने है। Share capital, share premium, debenture, bank loan यिनीहरू बढेका छन् भने प्लसमा देखाउने। यदि हाम्रो डिबेन्चर भयो, बोन्ड भयो, लोन भयो, यिनीहरू घटेका छन् भने रिडिप्सन भनेर देखाउने अथवा रिपेमेन्ट भनेर देखाउने, पैसा चाहिँ माइनसमा देखाउने। त्यस्तै गरेर एडिसनलबाट डिभिडेन्ड पेड हुन्छ हैन, डिभिडेन्ड पेड छ भने त्यसलाई पनि हामीले माइनसमा यहीँ देखाउनु पर्छ है। अब यससँग सम्बन्धित कुन कुन इन्फर्मेसन छ त्यसलाई यसमा हामीले इन्क्लुड गरौँ है। ल, ब्यालेन्स सिट हेर्नुहोस्। ब्यालेन्स सिटमा यससँग सम्बन्धित हाम्रो सेयर क्यापिटल छ 4 लाखबाट बढेर 6 लाख भएको छ। यसको मतलब फेरि हामीले 2 लाख बराबरको सेयर इस्यु गरेका छौँ है। यसलाई हामीले इस्यु अफ सेयर भनेर लेख्ने। 2 लाख रुपियाँको हामी सेयर इस्यु गर्छौँ भने पैसा के हुन्छ? इन्फ्लो हुन्छ, पैसा हामी पाउँछौँ, पैसा आउँछ भने यसलाई हामीले प्लसमा देखाउने। त्यस्तै गरेर अर्को शीर्षक छ हाम्रो 10% डिबेन्चर छ, यो पनि यसमा आउँछ। यो हेरौँ के भएछ, पहिला 2 लाख थियो, अहिले घटेर चाहिँ 1,50,000 भएको छ। यसको मतलब डिबेन्चरलाई हामी के गरेछौँ? रिडिप्सन गरेका छौँ। डिबेन्चरलाई रिडिप्सन गर्दाखेरि हाम्रो पैसा जान्छ है, डिबेन्चर होल्डरहरूको पैसा हामीले रिपेमेन्ट गरिरहेका छौँ भनेर बुझ्ने। अनि यससँग सम्बन्धित एडिसनल इन्फर्मेसन, कहीँ कुनै एक्स्ट्रा इन्फर्मेसन पनि हुन सक्छ, त्यो पनि ख्याल गर्ने। जस्तो डिबेन्चर हामी प्रिमियममा रिडिप्सन गरेका छौँ कि डिस्काउन्टमा रिडिप्सन गरेका छौँ, कहिलेकाहीँ इन्फर्मेसन हुन्छ, हामीले तल एडिसनलमा अथवा माथि हेरिहालौँ है। अब माथि हेर्दाखेरि premium and redemption of debenture भनेर 5,000 यहाँ दिएको छ है। अनि यहाँ मिलाउँदाखेरि के भएछ भन्दाखेरि हाम्रो रिडिप्सन 50,000 को भएको छ है। यहाँ हेर्दाखेरि 50,000 को रिडिप्सन भएको छ अनि प्रिमियम 5,000 छ। यसको मतलब के बुझ्ने भन्दाखेरि हामीले 50,000 पेमेन्ट गर्नको लागि 5,000 एक्स्ट्रा दिनु परेको छ अथवा 5,000 हाम्रो एक्स्ट्रा आउटफ्लो भएको छ। 55,000 रुपियाँ हाम्रो के भएको छ त रिडिप्सनमा आउटफ्लो भएको छ। त्यसकारण हामीले 55,000 रुपियाँ के गर्ने त रिडिप्सनमा देखाउने है। यदि रिडिप्सन गर्दाखेरि डिस्काउन्टमा रिडिप्सन हुन्छ भने यहाँ हामीले भ्यालु मिलाउने, जति भ्यालु हाम्रो चाहिँ यहाँ रिडिप्सन भएको हुन्छ त्यो भ्यालुबाट डिस्काउन्टलाई माइनस गरेर जति रुपियाँ आउँछ त्यति हामीले यहाँ देखाउने है। तर प्रिमियममा हाम्रो रिडिप्सन भएको छ भने जति भ्यालुको यहाँ घटेको छ त्यो भ्यालुमा हामीले यो भ्यालु के गर्ने, जोडेर चाहिँ देखाउने है प्रिमियमको। त्यसकारण यहाँ हाम्रो प्रिमियम भएको छ है। रिडिप्सन गर्दा हामीले प्रिमियममा रिडिप्सन गरेका छौँ भने यो हाम्रो भ्यालु 50,000 र यो 5,000 जोडेर 55,000 को रिडिप्सनमा पैसा गएको भनेर देखाउने। त्यसकारण रिडिप्सन अफ डिबेन्चर भनेर 55,000 रुपियाँ देखाउने है। यो पनि भयो। यो पनि भइसकेपछि अब हामीले चाहिँ तल आउने, तल केही पनि छैन। एउटा हाम्रो एडिसनलमा डिभिडेन्ड पेड छ 40,000 है। डिभिडेन्ड पेड छ भने हामीले यो डिभिडेन्ड पेडलाई देखाउनु पर्छ यसैमा। यो पनि पैसा आउटफ्लो गर्छ हैन, यसबाट पनि हाम्रो पैसा बाहिर जान्छ, यसलाई पनि माइनसमा देखाउने। अब फाइनेन्सिङमा आउने यति मात्रै हाम्रो शीर्षकहरू छ। अब हामीले यसको पनि नेट भ्यालु क्यालकुलेट गर्ने है। अब यिनीहरूलाई पनि हामीले एक आपसमा जोड्ने, जोड घटाउ गरेर प्लस माइनस गरेर हाम्रो भ्यालु आयो 1,05,000 प्लसमा आयो है। यसलाई हामीले के नाम दिने त net cash flow from financing activities, अथवा यसलाई हामीले क्यापिटल सी भनेर भन्न सक्छौँ, क्यापिटल सी भनेर यसलाई भन्न सक्छौँ। यसरी हामीले तीनवटै पत्ता लगाइदियौँ है। यसमा ए नम्बरमा आयो हाम्रो net cash flow from operating activities, B नम्बरमा net cash flow from investing activities, C नम्बरमा net cash flow from financing activities. यसरी हामीले चाहिँ तीनवटै स्टेपहरू पत्ता लगाइदियौँ। अब यो तीनवटैलाई हामीले यहाँ इक्विभ्यालेन्ट गरिदिने है, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट गरिदिने। यो तीनवटैलाई के गर्ने, जोड्ने, ए प्लस बी प्लस सीलाई।
इक्विभ्यालेन्ट भइसकेपछि हाम्रो यहाँ ओपनिङ जुन क्यास ब्यालेन्स छ है, हाम्रो ब्याङ्क ब्यालेन्स जुन सुरुको यहाँ ब्यालेन्स छ नि, यसलाई हामी के गर्छौँ त यसमा जोड्ने काम गर्छौँ है। जोडेर जुन भ्यालु आउँछ त्यही हाम्रो एन्सर हुन्छ, अथवा यो भ्यालु हामीले पत्ता लगाइदिन्छौँ है। यहाँ मेरो ठाउँ नपुगेर मैले चाहिँ लेखेको छैन, तपाईँहरू त्यतिकै बुझ्न सक्नुहुन्छ हैन, किनभने मेन हाम्रो यति हो। यति आइसकेपछि हामीले यिनीहरूको जोड गर्ने अनि यसलाई के गर्ने त फेरि प्लस गरिदिने, अनि जुन भ्यालु यहाँ बच्छ त्यसलाई हामीले एन्सर भनेर लेखिदिने। यति हामीले यसमा गर्नुपर्छ। अब तपाईँहरू बुझ्नुभयो होला भन्ने जस्तो मलाई लागिरहेको छ। तपाईँहरू पनि आफ्नो क्वेसन ब्याङ्कबाट अथवा बुकको क्वेसनहरूबाट म्याक्सिमम चाहिँ प्र्याक्टिस गर्नुहोला है। प्र्याक्टिस गरेपछि तपाईँहरू पनि गर्न सक्नुहुन्छ है। त्यसकारण आजको लागि यति गरौँ है। Thank you for today. अनि मेरो चाहिँ च्यानल सब्सक्राइब गर्नु, मेरो भिडियोहरू हेर्दै गर्नुहोला है।